हत्या उहाँले गरेकै हो, भएकै हो, चाहे उसले टुक्रा पारेर काटेका होलान् या गाडेका होलान् या समुद्रमा फालेका होलान् या कुनै बोराको छेउछाउलाई लुकाएका होलान्, त्यो प्रहरीले चाहिँ त्यो निकालेर छोड्छ। तथापि चाहिँ के भन्दा त्यस्तो वेल डेमोक्रेटिक कन्ट्रीमा, सेक्युरिटीको हाई थ्रेटमा रहेको चाहिँ कन्ट्रीमा यति बेलासम्म चाहिँ लास कि सासको हिसाब किताबमा सार्वजनिक नहुनु यो लज्जास्पद अवस्था पनि हो र अमेरिकी चाहिँ सरकार चाहिँ त्यहाँको प्रहरीलाई हाम्रो चाहिँ सुझाव पनि हो।
अमेरिकामा चाहिँ नेपालको जस्तो कुकुर रहेनछ कि? एउटा व्यक्ति जसले यदि हत्या नै गरेको हो भने पनि उनलाई पक्रिन 23 दिन लाग्यो। अहिले त पक्राउ गरेको उनलाई लास गायब गरेको आरोपमा हो नि, तर हत्या नै गरेको भन्ने त प्रमाणित भएको छैन।
होइन, प्रमाणले त देखाएन, तथापि के भन्दा हाम्रो विश्लेषणात्मक घटना, घटनास्थल, प्रकृति, जाहेरी, त्यहाँको बुझेका चाहिँ मान्छेको उनीहरूको सम्बन्ध, उनको चाहिँ स्वयं सासूले दिएको अभिव्यक्ति, साथीहरूमा भएको यिनीहरूको चाहिँ एक आपसमा विवाद, अब मार्बलो चुरोट खाने हेबिट छ त अपराधीको भने त्यो चुरोटको ठेटा, चुरोटको ठुटोबाट पनि अनुसन्धान गरेर अपराधी पत्ता लगाएको इतिहास नेपाल प्रहरीले बोकेको छ।
देखाए
त्यसैले के त भन्दा यसलाई चाहिँ नि हो हत्या र लास नभेट्दाको अवस्थामा किन खालको यस्तो विस्तृत विश्लेषण भयो भन्ने कुरा। तर मेरो अनुभव, क्षमता, योग्यता र मैले गरेका अनुसन्धान, त्यहाँ देखिएको दृश्य, त्यहाँका मान्छेबाट आएको परिस्थिति, पारिवारिक कलहको वातावरण, यावत कुराहरूलाई विश्लेषण गर्दाखेरि 200% चाहिँ नरेश भट्टबाट विभत्स हत्या भएको, निजलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ। त्यो बच्चीको चाहिँ भविष्य उज्जवल गर्नको लागि सबैले आफ्नो तर्फबाट सहयोगको अपिल। एक आपसमा दुईजनामा झगडा भएका कुराहरू, विमतिका कुराहरू होइन, रगत आउन्जने कुटपिट भएका कुराहरू र चाहिँ ममता पनि त्यो चाहिँ पीडा सहन नसकेर छिमेकी साथीहरूमा कहाँ गएर आफ्नो ज्यान जोगाएका कुराहरू पनि त्यसमा आयो भने अर्को कुरा के छ भन्दा बेड टु चाहिँ के भन्दा तपाईँको चाहिँ वासरुमसम्म चाहिँ जाँदाखेरि रगतको चाहिँ के भन्दा थोपाहरूलाई पनि उनले मेटाएको अवस्थामा, कार्पेटमा रहेको रगत मेटाएको अवस्थालाई।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला नेपालको एकजना चेली अमेरिकामा मृत्यु भएको छ। यो विषय सनसनीपूर्ण छ। यसै विषयमा सुरक्षाको कमीले अहिले अलिकति ढिलो भएको हो कि भन्ने कुरा आम जनतामा जिज्ञासा पनि रहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डीएसपी साहब केपी शर्मा पन्थी। केपी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँले हिजो प्रहरीमा काम गर्नुभयो, जति यस्ता विभिन्न खालका घटनाहरूमा जनताले खोजेको जस्तो तातो दिनुहुन्थ्यो होला त्यो खालको समाचार, तर यति बेला अमेरिकाको प्रहरी चुक्यो कि भन्ने प्रश्न सुरक्षाकर्मीमाथि तपाईँले कसरी हेर्नुभएको छ?
मूलत यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष सार के हुन्छ भन्दाखेरि परिवार होस् या समाज होस् या व्यक्ति होस् या राष्ट्र होस्, यसको लागि सर्वप्रथम के भन्दा त्यो समाज र राष्ट्रलाई रूपान्तरण गर्नको लागि र हरेक नागरिकले सुरक्षाको प्रत्याभूतिलाई महसुस गर्नको लागि सुरक्षा प्रणाली सबल, सुदृढ, चुस्त, दुरुस्त, एक्टिभ होइन भएर अगाडि बढ्नु पर्दछ। नेपालको परिप्रेक्ष्यमा हामीले हेर्दा अब सुरक्षात्मक प्रणालीमा नेपाल प्रहरीको सक्षमतालाई नकार्न चाहिँ मिल्दैन। अहिले चाहिँ नि समसामयिक सन्दर्भलाई हेर्दा अब देशमा घटेका छिटफुट यस्ता चाहिँ जघन्य अपराधको हामीले विगतको समयमा यहाँहरूकै मिडिया माझबाट विश्लेषण, संश्लेषण, अनुसन्धानका पाटाहरू, बाटाहरू, नागरिक दायित्व र कर्तव्यका कुराहरू, नागरिक साझेदारीका कुराहरू, प्रहरीले अपनाउनु पर्ने चाहिँ अनुसन्धानका प्रणाली र पाटाका विषय सारमा हामीले विविध विषयमा विश्लेषण गरेको पक्कै पनि हो।
हो,
यसै सन्दर्भमा अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि अब विगत 2 हप्ता पहिला अब तपाईँको चाहिँ नि कलकत्तामा एउटा डाक्टरलाई विभत्स रूपमा चाहिँ बलात्कार गरेर चाहिँ के भन्दा जघन्य अपराध गरियो होइन। त्यसको सन्दर्भमा चाहिँ अब ती डाक्टरलाई चाहिँ के भन्दाखेरि बलात्कार गर्ने नियोजित रूपमा चाहिँ एक प्रमुख नायिके पक्राउ भएर अनुसन्धान भएको कुरा अन्तर्राष्ट्रिय भनौँ मिडियाहरूमा आइरहेको अवस्था छ। यो दर्दनाक अवस्था पनि हो र यसै क्रममा हाम्रो देशकै चेली जुन अब भनौँ अमेरिकामा गएर आफ्नो भाग्य, भविष्य र सन्तान होइन आफ्नो परिवारलाई एउटा चाहिँ भनौँ समृद्ध बनाउने हिसाबमा लागिरहेको अवस्थामा एउटा नर्स होइन को रूपमा, डाक्टरको रूपमा काम गरेकी चाहिँ ममता काफ्लेको एउटा चाहिँ विभत्स रूपमा एउटा भनौँ हत्या, अहिले के भन्दा लास नभेट्दासम्म हत्या हो कि आशंका भन्ने कुरा भन्दा पनि अब यो स्पष्ट के छ भन्दाखेरि हत्या भएको र निजको श्रीमानले नै आफ्नै श्रीमतीलाई होइन ममता काफ्ले होइन भट्टलाई भनौँ निर्मम हत्या गरेको कुरा यत्र तत्र बजारमा र अमेरिकी चाहिँ सञ्चार, अन्तर्राष्ट्रिय जगत र अमेरिकी प्रहरीले समेत यसमा चाहिँ के भन्दा अनुसन्धान गरिरहेको पक्कै पनि हो।
ममता काफले सर, मैले तपाईँलाई रोकेँ, म तपाईँलाई एकछिन रोकेँ। यति बेला उनको श्रीमानले 3वटा चक्कु किनेको पसल पनि पत्ता लाग्यो। त्यो सँगसँगै घरमा रगत बेडदेखि टोयलेटसम्म रगत लतपतेको भन्ने जुन अनुसन्धानले देखायो, यो खालको हुँदाहुँदै पनि लास कहाँ गायब भयो त? यति बेला त प्रहरीले त लास गायब पारेको आरोपमा पक्राउ गरेको हो नि उनको श्रीमानलाई, होइन र?
वास्तवमा चाहिँ के त भन्दा अमेरिका एउटा डेमोक्रेटिक, वेल डेमोक्रेटिक कन्ट्री पनि हो होइन, फादर अफ the डेमोक्रेटिकको रूपमा रूपान्तरित देश पनि हो। समृद्धशाली चाहिँ सुरक्षा प्रणालीलाई पनि सचेत र चाहिँ एउटा भनौँ न एकदम तत्काल चाहिँ सेक्युरिटी उपलब्ध गराउने राष्ट्रको रूपमा नै पर्दछ। अहिलेको चाहिँ यो 3 हप्ताको दौरानमा जुन घटनाक्रम देखियो, घटनाक्रमले के देखायो भन्दाखेरि अब हामीले यसलाई यसरी विवेचना गर्नुपर्छ, ममता काफ्लेको हत्या भएकै हो। हेर्नुहोस्, अब हत्या होइन, हत्या भएकै हो भन्ने सन्दर्भका कुराहरू के छन् भन्दा उनकी सासूलेबाट बेला बेलामा चाहिँ के भन्दाखेरि एक आपसमा दुईजनामा झगडा भएका कुराहरू, विमतिका कुराहरू होइन, रगत आउन्जने कुटपिट भएका कुराहरू र चाहिँ ममता पनि त्यो चाहिँ पीडा सहन नसकेर छिमेकी साथीहरूमा कहाँ गएर आफ्नो ज्यान जोगाएका कुराहरू पनि त्यसमा आयो भने अर्को कुरा के छ भन्दा बेड टु चाहिँ के भन्दा तपाईँको चाहिँ वासरुमसम्म चाहिँ जाँदाखेरि रगतको चाहिँ के भन्दा थोपाहरूलाई पनि उनले मेटाएको अवस्थामा कार्पेटमा रहेको रगत मेटाएको अवस्थालाई समेत त्यहाँको अमेरिकन प्रहरीले चाहिँ त्यो कार्पेट बरामद गरेको अवस्था छ।
कसरी भन्दै हुनुहुन्छ तपाईँले हत्या नै हो भनेर चाहिँ?
तपाईँको त्यहाँको घटनास्थलमा भएका अन्य सामग्रीहरू बरामद गरेको अवस्था छ। यसै गरी छिमेकबाट चाहिँ एउटा पसलबाट चाहिँ 3वटा चक्कु चाहिँ किनेको थिए नरेशले होइन, त्यो 3वटा चक्कुमा चाहिँ 2वटा चक्कु फेला नपरेको, एउटा चक्कु चाहिँ घरमा रहेको र त्यहाँ साथी सङ्गतिले पनि अब यिनीहरूमा केही घटना घट्छ र सचेत रहन चाहिँ सुझाव दिएको अवस्था एकातिर रह्यो भने दोस्रो कुरो चाहिँ के भन्दा उनले चाहिँ जब त्यहाँ एउटा सचिन मैनाली भन्ने एउटा पत्रकार जो हुनुहुन्छ, एउटा चेली, एउटा देश र मुलुकको लागि वहीँबाट पनि उहाँले विभिन्न चाहिँ घटनाक्रमलाई उद्धार गर्ने क्रममा त्यहाँ लाग्नुभएको, उहाँले इन्टरभ्यू लिँदाखेरिको अवस्था पनि अकमकिएको अवस्था आयो। यसै क्रममा चाहिँ अब त्यहाँ एउटा अन्य पत्रकारले पनि त्यहाँ खोजमूलक अनुसन्धान गरेको पाटो पनि आयो र त्यसै गरी नरेशले चाहिँ के भन्दा आफ्नै चाहिँ भनौँ उनले उनका आमा बुवाले चाहिँ खै मेरो चाहिँ छोरीलाई फोन दिनु पऱ्यो भन्दा होइन, 2-4 दिनको लागि एउटा भाइटल काममा बाहिर गएको अवस्था छ, आएपछि म सम्पर्क गराउँछु भनेर उनले चाहिँ त्यो चाहिँ आफूले गरेको घटनालाई चाहिँ डाइभर्सन गर्नुको लागि उनले के गरे भन्दा विभिन्न खालका जाल प्रपञ्चहरू बनावटी कुराहरूलाई उनले चाहिँ प्राथमिकता दिए। सत्य त चाहिँ के भनौँ अब अडिग नै हुन्छ, सत्य तथ्य त आइ नै आयो। त्यसै क्रममा 5-7 दिनपछि चाहिँ उनकै साथीले नरेशलाई के भने, हेर यसरी हुँदैन, त्यो उनीहरूले के त भन्दा अब चाहिँ प्रहरीमा रिपोर्ट दिनुपर्छ भन्ने हिसाबमा 5-7 दिनपछि उसले रिपोर्ट दिए। रिपोर्ट दिइसकेपछि
होइन सर, एकछिन फेरि यो त उहाँको साथीले भनेको कुरा हो, तर हामीले चाहिँ तपाईँ पूर्व सुरक्षाकर्मी भएकै हिसाबले के प्रश्न र के जान्न चाहेका हौँ भने एउटा व्यक्तिले श्रीमती हराएको 5 दिनपछि प्रहरीमा उजुरी दिनु आखिरमा शङ्कास्पद हो, हामीले पनि बुझ्छौँ र तपाईँ जस्ता अनुसन्धानले यसलाई फरक पाटोले हेर्ला। तर त्यस्तो व्यक्तिहरूलाई सिधै कारवाही किन गरेन? यत्रो एक महिनासम्म किन उहाँलाई चान्स दिनुभयो? छोरी नभइदिएको भए त उहाँ भाग्नुहुन्थ्यो होला त, भाग्या भए कसलाई खोज्ने?
होइन, मूलत के भन्दा हेर्नु, यो विश्व ग्लोबलाइजेसनमा इन्टरपोल छ, भागेर पनि अपराधी छुप्न सक्दैन। यो हत्या उहाँले गरेकै हो, भएकै हो, चाहे उसले टुक्रा पारेर काटेका होलान् या गाडेका होलान् या समुद्रमा फालेका होलान् या कुनै बोराको छेउछाउमा लुकाएका होलान्, त्यो प्रहरीले चाहिँ त्यो निकालेर छोड्छ। तथापि चाहिँ के भन्दा त्यस्तो वेल डेमोक्रेटिक कन्ट्रीमा, सेक्युरिटीको हाई थ्रेटमा रहेको चाहिँ कन्ट्रीमा यति बेलासम्म चाहिँ लास कि सासको हिसाब किताबमा सार्वजनिक नहुनु यो लज्जास्पद अवस्था पनि हो र अमेरिकी चाहिँ सरकार चाहिँ त्यहाँको प्रहरीलाई हाम्रो चाहिँ सुझाव पनि हो, तपाईँले चाहिँ क्विकली चाहिँ के भन्दा इन्भेस्टिगेसनमा जानुपर्छ भन्ने एउटा पाटो छ भने अहिले तपाईँलाई के भन्दाखेरि अब थर्ड डिग्री भन्ने हुन्थ्यो नि पहिला, हेर्नुहोस् है, बदमासी गर्यो भने अब टर्चर गरेर हुन्छ, ठटाएर हुन्छ, पिटेर हुन्छ, खुर्सानीको चाहिँ भनौँ अब सुँगाएर हुन्छ होइन, अब विभिन्न खालको लट्ठीले पैतालामा हानेर हुन्छ, भनौँ एउटा टर्चर गरेर थर्ड डिग्री प्रयोग गरेर चाहिँ नि के हुन्छ भन्दा अपराधीले चाहिँ आफ्नो ओकल त अहिले के छ विश्व मानव अधिकारका कुराहरू छन्, अपराधीले पनि के भन्दा त्यो अधिकार पाएको कस्तो छ भने मलाई कुनै घटनामा बोलायो मैले मौन भएर पनि बस्न सक्छु, मैले बयान पनि दिन सक्दिनँ, तपाईँले प्रमाण जुटाउनुहोस्, प्रमाणको आधारमा कारवाही गर्नुहोस् भन्ने एउटा मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता अनुसार त्यहाँको प्रहरीले के खोजेको छ भन्दाखेरि अब त्यो इभिडेन्सहरू उसलाई चाहिँ घेर्ने इभिडेन्सहरू होइन, अब फोन डिटेल्स कलहरू होला नि, जस्तै कार्पेटको चाहिँ भाउमा रगतको कुराहरू प्रश्न केमिकलले मेटाएर पुछेको चाहिँ त रगत पनि चाहिँ रगत चाहिँ भनौँ बेड टु वासरुमसम्म गएको त प्रहरीले अनुसन्धान गर्यो र त्यहाँ केमिकलबाट थाहा पायो, चक्कुको बारेमा पनि अनुसन्धान गर्यो, अब छिमेकीबाट पनि अनुसन्धान कुराहरू भए।
हो, अधिकार पाएका छन्, केमिकलबाटै थाहा पायो,
स्वयं चाहिँ सासूले पनि अब के भन्दा यिनीहरू विवाद थियो, झगडा हुन्थ्यो, डिभोर्सको समेत तयारीका कुराहरू पनि त्यहाँ विद्यमान आएका अवस्था भए।
डिभोर्सको समेत तयारी थियो।
यी सब प्रमाणजन्य अवस्था पनि हुन् र त्यहाँको चाहिँ नेपाली समुदायका व्यक्तित्वले दबाब पनि दिए, धरना पनि दिए, नारा पनि लगाए, तुरन्त चाहिँ अपराधीलाई कारवाही गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर त्यहाँको अमेरिकी चाहिँ भनौँ सरकारलाई, भर्जिनियाको चाहिँ भनौँ त्यो फेडरेसन गभर्मेन्टको चाहिँ पुलिस चिफलाई पनि ध्यान आकर्षण गराए, पत्रकार सम्मेलन गर्न बाध्य पनि गराए।
हो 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 हो।
त्यसले गर्दा अहिले एक्टिभली अनुसन्धान अगाडि बढेको छ। जब पत्ता नलाग्ने अवस्था बन्दैन, पत्ता त लाग्छ नै, तर के भन्दा त्यस्तो देशमा यति विलम्ब हुनुको पछाडि के भन्दाखेरि वास्तवमा अनुसन्धान फितलै हो कि, प्रहरी त्यहाँ चुकेकै हो कि, किन क्विक चाहिँ एक्सन गर्न किन सकेन, क्विक चाहिँ लास बरामद गर्न किन सकेन भन्ने आम जनता, not only Nepal, all over the वर्ल्डको चाहिँ एउटा यो विभत्स सिचुएसनलाई सम्पूर्ण नागरिकले चाहिँ नजदिकबाट निहालेर चाहिँ हेरेको पक्कै पनि हेर्नुहोस्।
तर एकछिन फेरि हो हो, यसमै प्रश्न सर। हो, तपाईँ सुरक्षाकर्मी भएकै हिसाबले फेरि अर्को एउटा प्रश्न, नेपालमा चाहिँ यसो केही भइहाल्यो भने, कसैलाई बलात्कार गरिहाल्यो, कसैको हत्या भइहाल्यो भने कुकुर लिएर गइहाल्ने प्रहरी, कुकुरले त जे पनि थाहा पाउँछ भन्छ। अमेरिकामा चाहिँ नेपालको जस्तो कुकुर रहेनछ कि? एउटा व्यक्ति जसले यदि हत्या नै गरेको हो भने पनि उनलाई पक्रिन 23 दिन लाग्यो। अहिले त पक्राउ गरेको उनलाई लास गायब गरेको आरोपमा हो नि, तर हत्या नै गरेको भन्ने त प्रमाणित भएको छैन।
होइन, प्रमाणले त देखाएन, तथापि के भन्दा हाम्रो विश्लेषणात्मक घटना, घटनास्थल, प्रकृति, जाहेरी, त्यहाँको बुझेका चाहिँ मान्छेको उनीहरूको सम्बन्ध, उनको चाहिँ स्वयं सासूले दिएको अभिव्यक्ति, साथीहरूमा भएको यिनीहरूको चाहिँ एक आपसमा विवाद, अवचलन, भागाभाग, अब ज्यान जोगाउन चाहिँ अब चाहिँ के भन्दा ममता काफ्ले पटक पटक चाहिँ घरबाट निस्केको अवस्था, यावत कुराहरूलाई चौतर्फी रूपमा विश्लेषण गर्दाखेरि अब चाहिँ के नरेश भट्टले चाहिँ हत्या, आफ्नै श्रीमतीको हत्या गरेकै हुन्।
देखाए हो हो
यो अब के भन्दा त्यो त प्रमाणले बताउला। अब रगतका छिटा देखिनु त not a joke. हेर्नुहोस्, जहाँ ब्लड छ ब्लडमा त्यहाँ चक्कु प्रहार भयो, यता त छिरेका होलान्, काटेका होलान्, अब त्यो कुन भावावेशपूर्ण तरिकाले त्यहाँ चक्कु प्रहार भयो, त्यो लासलाई कहाँ लगेर राखियो भन्ने कुरामा चाहिँ प्रहरी अनुसन्धान केन्द्रित हुनु जरुरी छ। हेर्नु, तथापि चाहिँ के त भन्दाखेरि अब यो जस्तै नेपालको परिप्रेक्ष्यमा पनि अब तपाईँको कुकुरको कुरा आयो, यहाँ त कुकुरको त एउटा के डग शाखा नै खोलेर राखेको छ नेपाल प्रहरीले।
हो
यस्ता जघन्य अपराधमा चाहिँ प्रहरीले के गर्छ, कुकुरलाई परिचालन पनि गरेको अवस्था छ। अब त्यहाँ पनि अब के भन्दा एउटा भाइटल इन्भेस्टिगेसनलाई सूक्ष्म रूपमा गहिरेर अनुसन्धान गरेको पाटो चाहिँ मैलेको अहिलेसम्मको यो त्यहाँको घटनाक्रम, त्यहाँको प्रमुखको चाहिँ दिएको चाहिँ अभिव्यक्ति, घटनास्थलमा चाहिँ गर्नुपर्ने प्रविधि प्रणाली उच्चतम चाहिँ के भन्दा प्रयोग नगरेको अवस्था चाहिँ मैले पाएको छु। कमी कमजोरी भएको छ, त्यहाँको पुल प्रहरी चुकेको अवस्थालाई नकार्न चाहिँ मिल्दैन। तथापि चाहिँ के त भन्दाखेरि ममता काफ्लेको चाहिँ त्यो चाहिँ लास त चाहियो नि त, या जीवित चाहियो ल भनौँ एकछिनलाई, जीवित या मृतक अवस्थामा त चाहियो त, अन्तर्राष्ट्रिय समुदायले माग गरेको अवस्था छ। नरेश जस्ता भट्ट जस्ता व्यक्तिहरूले चाहिँ नेपालको नाम नै बदनाम गरेको अवस्था छ। नेपालीहरूमा यस्तो खालको चाहिँ बदमासी हुँदो रहेछ भनेर यो छवि बिग्रेको अवस्था पनि छ।
हो।
त्यसैले यसमा अमेरिकी प्रहरीले चाहिँ के भन्दाखेरि काम गरेर देखाइएको तापनि ठोस रणनीति, अनुसन्धानको पाटाहरू र चाहिँ अनुसन्धानका घटनास्थल प्रकृतिका कुराहरूलाई जाँच पडतालका कुराहरूमा नेपाल प्रहरी भन्दा पनि केही हदसम्म चुकेको चाहिँ मेरो त्यहाँको चाहिँ दृश्यावलोकन, अनुसन्धान र त्यहाँका व्यक्तिहरूबाट भएको टेलिफोन संवादबाट पनि यो कुरालाई मैले विश्लेषण गरेको छु।
त्यो सँगै जब उजुरी दिएको 2 दिनपछि मात्र अस्पतालबाट जुन खालको मेरो साथी आएन भनेर रिपोर्ट बुझाएपछि 2 दिनपछि मात्र भट्टको घरमा गएर अर्थात् उनको श्रीमानसँग अनुसन्धान गरेको छ र श्रीमानले अहिले 2-4 दिन उनको बानी यस्तै छ, फेरि फर्केर आउँछ भन्ने कुरालाई नै आधार मानेर प्रहरी फर्केपछि प्रहरी त चुक्यो। नेपाल प्रहरी हिजो नेपाल प्रहरीले कुनै गल्ती गर्यो भने नेपालीहरूले गाली गर्थे, तर यति बेला अमेरिकाको प्रहरीलाई पनि गाली गर्ने बाटो त देखियो नि। उजुरी गरेको 2 दिनपछि जाने हो त कुनै पनि घटनामा?
हेर्नुहोस्, अमेरिका जस्तो ठाउँमा म चाहिँ त्यहाँ न्युयोर्क, वासिङटन होइन, यो गोविना के अरे मतलब विदेशमा हुँदाखेरि म त्यहाँ भिजिटमा गएको थिएँ।
हो
त्यति सुरक्षा प्रणाली यति सबल छ हुन त। त्यहाँ अमेरिकामा चाहिँ अब अस्ति भर्खर चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ अब आम सभा गर्दाखेरि गोली हानिएको अवस्था पनि भयो।
हो
जोन एफ केनेडी जस्तो राष्ट्रपतिलाई चाहिँ मारेको अहिलेसम्म कसले मार्यो भन्ने अनुसन्धान हुन सकेको अवस्था पनि छैन। कतिपय कमजोरीको अवस्था छन्। अमेरिका अमेरिका भनेर हुँदैन, हरेक पाटामा हरेक कुरा सक्षम चाहिँ हुँदैन। हेर्नुहोस्, नाम मात्रै धनमा होला त बुद्धिमा नहोला, बुद्धिमा होला धनमा नहोला, अनि इक्विपमेन्टमा होला।
नाम मात्रै सक्षम हो।
त्यो कुराले के छ भन्दा यो इन्भेस्टिगेसनमा अमेरिकी प्रहरीको चाहिँ के कहीँ न कहीँ चुक चाहिँ देखिएको अवस्था छ। तथापि चाहिँ त्यो त के त भन्दा हामीले चाहिँ एउटा दबाब सृजना, किन भन्दा यो घटना त विदिन 5 मिनटमा हेर्नुहोस्, विदिन 5 मिनटमा पत्ता लाग्नु पर्ने कुरा हो।
हो
किनभने जहाँसम्म सुरक्षाको सवाल छ, चाहे व्यक्तिको हो, घरमा होस् या एपार्टमेन्टमा होस् या डिपार्टमेन्टमा होस् या समारोहमा होस्, मान्छे त के हुन्छ भन्दा जस्तै डोनाल्ड ट्रम्पलाई गोली हान्ने त भनौँ इन्काउन्टरमा त्यही नै मारिदियो होइन, त्यो खालको कुरा देखिन्छ।
हो
तथापि चाहिँ यसमा चाहिँ के भन्दा अहिलेसम्म ममता चाहिँ नि काफ्ले ती भनौँको त्यो विवश हत्या भएकै अवस्था हो। मैले तपाईँलाई यो भविष्यवाणी भन्नुहोस् या मेरो त्यहाँ घटनास्थल प्रकृति र त्यहाँ आएका गएका कुरा र विवेचना र घटनाक्रमको विगत र वर्तमान समेतको स्टडी र अनुसन्धान गर्दा उनले चाहिँ आफ्नो श्रीमतीलाई मारेकै छन्। मार्नुको पछाडिका कारणहरू के हुन सक्छन् भन्ने कुरा त अनुसन्धानको पाटो हो। अमेरिकाको अनुसन्धानलाई नेपालमा बसेर त हामीले गर्न सक्दैनौँ, तर विश्लेषण गरेर सुझाव दिन त सक्छौँ। अब यो बाटोबाट जानुपर्छ भन्ने कुरा त हामीले भन्न सक्छौँ। तथापि चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ अमेरिकी प्रहरीले यत्रो चाहिँ 23-3 हप्तासम्म यसलाई फाइन्ड आउट गर्न नसक्नु चाहिँ सुरक्षात्मक चाहिँ यो विकनेस हो भनेर हामीले भन्नु नै पर्दछ र अमेरिकी सरकारलाई हामीले दबाब पनि दिनुपर्दछ। यो मामलामा चाहिँ तटस्थ भएर यसलाई चाहिँ दुधको दुध पानीको पानी र हत्यामा संलग्न व्यक्तिले कसरी किन के कारणले चाहिँ हत्या गरियो, चक्कु हानियो, मारियो अथवा चाहिँ कहाँ लगेर राखिएको छ, यो यावत कुराहरू चाहिँ विश्व जनमतलाई देखाउने दायित्व भनेको अमेरिकी प्रहरी र अमेरिकी सरकारको। हेर्नुहोस्,
एउटा सामाजिक सञ्जालमा के समाचार आयो भने उनले हत्या गरेको हो, उनी भाग्न खोज्दा खोज्दै प्रहरीले उनलाई झन्डै 24 घन्टा निगरानीमा राखेपछि पक्राउ गर्न सफल भयो भन्ने खालको पनि आयो। तर यदि उनले मारेकै हो, उनले त्यो खालको हरकत गरेकै हो भने त छोरीलाई लिएर अलि अगाडि नै भाग्थ्यो होला, यत्रो लगभग एक महिनासम्म त्यही घरमा बस्थ्यो होला त। एउटा हत्यारा ठिक छ, तपाईँले भने अनुसारलाई प्रमाणित मान्ने हो भने एउटा व्यक्तिले अर्थात् हत्याराले हत्या गरिसकेपछि त्यही ठाउँमा बसिरहेको छ त तपाईँको प्रहरी अनुसन्धानले के दिएको छ?
होइन, प्रहरी अनुसन्धानले के भन्छ भन्दा जुन घटनास्थल हुन्छ घटनास्थलबाट मान्छे ब्याकअप हुन्छ, भाग्छ हेर्नुहोस् है, प्रायः चाहिँ त्यो बस्दैन। तर ऊ चाहिँ त भनौँ त्यो घटनामा संलग्न चाहिँ व्यक्तिलाई के चाहिँ एउटा कन्फिडेन्स भयो भने म अमेरिकी नागरिक पनि होइन, म त अब एउटा पूर्व आर्मीको हिसाब किताबमा यहाँ एउटा आएर बसेको 3 वर्ष भयो, विवाह भएको बच्चा छ, त्यो मेरो श्रीमतीलाई यो खालको परिस्थिति जन्म्यो भने अमेरिकी चाहिँ गभर्मेन्टले खासै अर्थ राख्दैन। उनको बानी पनि के छ भन्दा बेला बेला झगडा गरेर हिँड्ने बानी छ भनेर चाहिँ नजरअन्दाज गर्यो के भन्दा यो घटनालाई के भन्छ हेर्नुहोस्, अपराध चाहिँ के हुन्छ यो पाप धुरीबाट कराउँछ हेर्नुहोस् हो भन् होइन।
भनेपछि दोष चाहिँ ममतालाई पोखाउन सक्छु भन्ने उनको क्षमता भयो।
अब त्यो हराइन्, लापत्ता भइन्, गायब भइन्, कता गइन्, के भइन् भन्ने त भनौँ त्यो हिसाबमा चाहिँ एउटा उसले के त्यो घटना पश्चात चाहिँ के भन्दा त्यो पापले पनि के भन्दा त्यो वरिपरि चाहिँ घुमा दिएन के, त्यही घुमाइराख्यो के हेर्नुहोस्। त्यो घरबाटै उसलाई चाहिँ एरेस्ट गरेको अवस्था छ नि त।
हो।
कोही निगरानी गरेर भाग्न लागेको बेलामा, कोही टिकट लिएको अवस्थामा, कोही मेट्रो ट्रेनमा जान लागेको अवस्थामा त्यहाँबाट चाहिँ भनौँ फरार हुन लागेको अवस्था त्यहाँ देखिँदैन। त्यो त के भयो ढुक्क भएर अब चाहिँ केही पनि छैन, रगत सगत पनि मेटिहालियो, अब चाहिँ अब केमिकल छ र चाहिँ पुलिसले पत्ता लगाउँदैन, यस्तै उनको बानी यस्तै थियो, ए हुनाले यिनीहरू कुनै साथी कहाँ गयो होलान् भने खै अब मलाई थाहा भएन, कतै गयो होला अब मलाई थाहा छैन भन्ने हिसाबमा नजरअन्दाज गरेर यो घटनालाई उनले एउटा इजी रूपमा लियो क्या हेर्नुहोस्, यो रगतले त पोल्छ, त्यो हुनाले चाहिँ अहिले त्यही चाहिँ रगतको पोलाइले गर्दा आफ्नो त्यत्रो जीवनसँगै नै भर्खर 28-29 वर्षको त्यस्तो खुसियाली लाइफ भयो, बर्थडे मनाएको, टिकटक खेलेको ती नानीको चाहिँ यस्तै विभत्सित तरिकाले हत्या गर्नु कतिसम्म पशुवत चाहिँ एउटा जघन्य अपराध हो। यसको कुनै चाहिँ सीमा र कुनै व्याख्या विश्लेषण छैन हेर्नुहोस्। अब अत्यन्त यो चाहिँ भन्दा दुःखद र नेपाली जगत र सम्पूर्ण मानव जातिको लागि अत्यन्त दुःखद प्रयास हो। भए ठिक छ, श्रीमान श्रीमतीमा विवाद भयो, कुरा मिलेन, आस्था मिलेन, विचार मिलेन र माया प्रेमको एक सम्बन्ध भएन भने वे अफ लाइनलाई क्लियर गरेर आफ्नो बाटोबाट डिभोर्स दिने कुरा पनि भएको कुराहरू आयो। डिभोर्स दिएर आफू स्वतन्त्र जीवन बितायो भने जीवन रक्षा त हुन्थ्यो। अहिले आज हेर्नुहोस् त्यो अबोध बालिका हेर्नुहोस्, त्यो बालिकाको के दोष हेर्नु, आज त्यो बालिकालाई टुरो बनाएर होइन आज आमाको चाहिँ त्यो अवस्थाको परिस्थिति गयो, आफ्नो बाउ चाहिँ हत्कडी लगाएर चाहिँ अब जेलमा गएको अवस्था छ, बिल पनि हुँदैन, धरौटी पनि हुँदैन। किन भन्दा त्यहाँको कानुनले चाहिँ के भन्दा कुनै पनि घटनालाई डिभर्सन गर्न खोज्यो, बनावटी गर्नु पर्यो, सरकारलाई भनौँ बेकुफ बनाउन खोज्यो होइन भने यस्ता चाहिँ बनावटी कुराहरू गरेर घटनालाई चाहिँ के भन्दाखेरि अन्यतिर रूपान्तरण गर्न खोज्यो भने त्यो पनि आरोपमा लागेको हुनाले उनलाई के भन्दा बिलको पनि चान्स छैन। आज त्यही चाहिँ नेपाली समुदायले त्यसलाई एउटा फन्ड खडा गरेर ती बालिकाको भविष्य उज्जवल गर्नको लागि सबैले चाहिँ के भन्दा उनको उज्जवल भविष्यको लागि पनि एउटा एकातिर सोच्नुपर्ने अवस्था छ भने आज चाहिँ ममताको चाहिँ के भन्दा लास त चाहियो यस, ल ठिक छ एकछिनलाई भनौँ अब ल बाँचेको छ सास त चाहियो नि त, त्यो त्यसको चाहिँ ग्यारेन्टी गर्ने र सार्वजनिक गर्ने र भनौँ के किन कसरी कुन कारणले केबाट कुन अवस्थाबाट के कुन परिस्थितिबाट कसरी कहाँ के गरिएको भन्ने कुरा त अब त्यो चाहिँ के भन्दा प्रहरीले अनुसन्धानबाट नरेश भट्टबाट खुलाएर सार्वजनिक गर्नुपर्ने त त्यहाँको चाहिँ प्रहरी यो फौजदारी आचार संहिता भएको संहिताको जघन्य अपराध भएको हुनाले त्यहाँको सरकारको चाहिँ दायित्व त ठहर्छ नै। यो त चाहिँ हाम्रो दबाब चाहिँ सारा मानव जगतकै दबाब हो त्यहाँको प्रहरीलाई। हेर्नुहोस्,
अब यति बेला चक्कु लिएको त्यसपछि रगत भएको कुरा त सार्वजनिक भयो, प्रहरीले जुन अनुसन्धान आम जनतालाई यति बेला छरपष्ट बनाइदिइसकेको छ। तर त्यो रगत ममताकै हो भन्ने त डिएनए टेस्ट गर्नुपर्छ होला, त्यो त भएको प्रमाणित आएको छैन। र
अनि यस्तो छ, कुरो के छ भन्नुहुन्छ भने घटनाक्रमले के देखाउँछ भने तपाईँ र तपाईँको श्रीमती होइन कसैको श्रीमतीमा राम्रो सम्बन्ध छ भने अल अफ सर्टेन त्यो हुनु कुराहरू कहिले दैविक कुराहरू हुन्छ, कहिले आत्महत्या कुराहरू त्यो अर्कै पार्ट हो। यो पार्ट त के छ भन्दाखेरि त्यहाँ त सदैव झगडा हुने, कुटपिट हुनु, तपाईँ नाकबाट रगत पनि आउनु, पटक पटक चाहिँ घर छोडेर हिँड्नु पर्नु, अब त्यस्तो पीडा हुँदाहुँदै पनि उनले आफ्नो डक्टर नर्स भएको हुनाले आफ्नो कार्यलाई दैनिक निरन्तरता दिनु होइन, बच्चालाई सम्हाल्नु, बुढाको चाहिँ के भन्दा पिटाइ खानु, गोदाइ खानु, यातना खानु, चरम चाहिँ महिला हिंसा, घरेलु हिंसाबाट प्रताडित हुनु, त्यो त अति अक्षम्य अपराध, त्यो अपराधलाई पनि सहेर उनले चाहिँ के भन्दा अझै पनि सुधार हुन्छ कि हाम्रो पारिवारिक चाहिँ विखण्डन हुन्न कि भनेर संयमता अपनाएको त चाहिँ ममता काफ्लेको त स्पष्ट देखिन्छ नि। हेर्नुहोस्, त्यो हुनाले चाहिँ घटनाक्रमले के बताउँछ भन्दा त्यो रगत चाहिँ के हो भन्दा रगत त उनकै हो।
हो
किन भन्नुहुन्छ भने त्यहाँ कि त कुकुर मर्या हुनु पऱ्यो कि बिरालो मर्या हुनु पऱ्यो। कुकुर मर्या बिरालो मर्या भए त तपाईँको त्यही अनुसार के भन्दा तपाईँको बेडबाट चाहिँ बाथरुमसम्म चाहिँ रगतका चाहिँ धाराहरू बगेर त जान्न नि त, पखाल्न गएको अवस्था देखियो नि त त्यहाँ। केमिकल किन प्रयोग गरियो, किन पुछ्यो भनेपछि त स्पष्टै छ नि। यसमा त जग जाहेरै छ, चक्कुका कुराहरू छन्, रगतका कुराहरू छन्, कार्पेटका कुराहरू छन्, बयानका कुराहरू छन्।
चक्कु हराए दुईटा।
अब आफन्ती मान्छेहरूले चाहिँ के भन्दा झुक्काएर चाहिँ उसले जाहेर दिन नमानेको अवस्था छ, साथीको प्रेसरबाट जाहेर दिएको अवस्था छ। अब ममतालाई आफ्ना नातेपाते बाबुआमाले फोन गर्दा विभिन्न दुई चार दिन इमर्जेन्सी काममा गएको भनेर आलटाल गरेको अवस्था छ। यावत चाहिँ क्या इन्भेस्टिगेसनका पाटाले त चाहिँ यो घटनामा नरेश भट्ट बाहेक विकल्प त केही देखिँदैन। हुनसक्छ नरेश भट्टसँग कुनै साथी सङ्गति मिलेर सामूहिक रूपमा चाहिँ के हत्या पनि गरेको अवस्था पनि आउन सक्छ। यो त इन्भेस्टिगेसनले बताउने र देखाउने कुरा हो। किन अहिलेको चाहिँ प्रजातान्त्रिक डेमोक्रेटिक वेमा त जनताले जान्न चाहन्छन्, बुझ्न चाहन्छन् कसरी घटना घट्यो, किन घट्यो, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे नेपाल होस्, चाहे पाकिस्तान होस्, चाहे अफगानिस्तान होस्। तर के त भन्दाखेरि मानवले एक मानवको प्रतिको पीडा र चाहिँ न्याय पाउने नपाउने कुराहरूमा त हरेक चाहिँ समुदायले चाहिँ के गर्छ भन्दाखेरि विश्लेषण गर्ने उसको अधिकार पनि हुन्छ। त्यसैले के भन्दा त्यो रगत के भन्दाखेरि ममताकै हो भन्ने कुरो त मैले किन भन्छु भन्दा त्यहाँको त्यो विगतको घटनाक्रमलाई स्टडी, अनुसन्धान र विश्लेषण होइन, इन्भेस्टिगेसनको दायरामा हामीले पनि यस्ता अनुसन्धानहरू दर्जनौँ गरेको अवस्थालाई पनि चाहिँ के भन्दा साथी राखेर यो चाहिँ रगतको चाहिँ परिस्थिति भोलि डिएनए हुने परिस्थिति आफ्नो ठाउँमा छ। तर के भन्दा हामीलाई त एट फर्स्ट के चाहियो भन्दा त्यो लास भनौँ एकछिनलाई भन्ने हो भने ममताको सास त चाहियो नि। यो त हरेक व्यक्ति विशेषले बुझ्ने कुरा हो। यो घटना आज अमेरिकामा घट्यो, भोलि नेपालमा घट्ला, भोलि भारतमा घट्ला भन्ने यस्ता कुरामा हरेक समुदाय संवेदनशील हुनु पर्यो नि। त्यो चेली चाहिँ ममता काफ्ले भन्यो चेली तपाईँ हाम्रो चेली हो नि त। चेलीको रूपमा कसैको चाहिँ श्रीमती भयो, कसैको छोरी होला, कसैको बुहारी होला, तर समग्र रूपमा नारी हो कि होइन? त्यो नारीको यस्तो अपमानित र विभत्स हत्याप्रति तपाईँ हामी मौन रहनु भनेको पनि अपराध हो। त्यसैले चाहिँ अमेरिकी चाहिँ सरकार, अमेरिकी चाहिँ प्रहरीलाई तत्काल चाहिँ के भन्दा यो इन्भेस्टिगेसनमा इन्भेस्टिगेसनको तात्विक निष्कर्षमा पुग्नुपर्छ भन्ने यहाँकै लोकप्रिय मिडियाद्वारा अमेरिकी सरकारलाई पनि के भन्दा ध्यान आकर्षण हो। हेर्नुहोस्,
अब हामी एक हिसाबले आर्मीलाई यो बोली मेरो शब्द अलि तुच्छ होला तर भेडा शैली भन्छ, उनीहरूलाई चाहिँ एकोहोरो हुन्छ अरे। कतै उहाँ हिजो शान्ति सेनामा गएर आउनुभएको र शान्ति सेनामा पनि धनजनको क्षति हुन्छ, त्यहाँ पनि मान्छेहरूको हत्या हुन्छ, त्यो रगत र त्यो लाससँग खेल्ने सामान्य बानी भएकै कारणले पनि उहाँले यो हर्कतसम्म तपाईँकै आधारमा जुन हत्या नै भएको हो भन्दै गर्दा त्यसलाई थप बल पुग्छ यसले?
यसमा के छ मूलत यस्ता जघन्य घटनामा मैले पटक पटक भन्दै आएको तिन चारवटा कुराले प्राथमिकता राख्छ। हेर्नुहोस्, एउटा चाहिँ के भन्दा स्त्री होइन, स्त्रीको चाहिँ के भन्दाखेरि एउटा स्त्रीको कारणबाट मान्छेको हत्या हुन्छ, दोस्रो धन सम्पत्तिको कारणबाट हुन्छ, तेस्रो तपाईँको रिसिभीको कारणबाट हुन्छ, लभ फेयरको कारण पनि अब जन्मिन सक्छन् होइन।
भनिदिनुहोस् के के हो।
त्यो हुनाले चाहिँ के त भन्दा आवेश अब आर्मीलाई, अब नेपालको आर्मी त सक्षम आर्मी हो, शान्ति सेनामा गएको अवस्था हो र अहिलेको चाहिँ सेनापतिले चाहिँ अमेरिका, बेलायत, जर्मन जस्तो ठाउँमा चाहिँ अशोक राज सिग्देल भन्ने सेनापति हुनुभएको छ, उहाँलाई हार्दिक बधाई पनि छ। यस्ता चाहिँ नेतृत्वबाट देशको चाहिँ भूरक्षा र चाहिँ भ्रष्टाचारको अन्त्य र चाहिँ सुशासनको प्रत्याभूति हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ होइन।
तर उहाँ आफै विवादित हुनुहुन्छ।
विवादित त हेर्नुहोस्, विवादित भन्ने कुरो के भन्दा विवाद कतिखेर गर्ने एउटा कुरा आउँछ, टु the पोइन्टमा जाउँ, लास्ट आवरमा आएर चाहिने चाहिने विवाद गर्नु आफैमा के भन्दा त्यो दोषारोपूर्ण प्रतिशोधात्मक कुरा हो। विवाद गर्ने समय सन्दर्भमा किन गरिएन, अहिले आएर गरियो त्यतातिर नजाउँ। तर अब प्रहरी सेनालाई भेडा भन्नुको अर्थ त्यो गलत कुरा नभनौँ। अब सेना के हुन्छ भन्दा ऊ दायाँ बायाँ हेर्दैन, उसले चाहिँ उसको मेरो काम भनेको यो गर्नुपर्छ, that's all.
अब चाहिँ प्रहरीको के हुन्छ, प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हुन्छ होइन।
हो,
कि जहाँ जहाँ झैझगडा हुन्छ त्यहाँ प्रहरीको उपस्थिति भयो। अब त्यो हुनाले प्रहरी र चाहिँ उसमा प्रहरी जनतामुखी भएर जनताको घर दैलोमा समस्या समाधान यावत कुरा, कानुनी कार्यान्वयन, शान्ति सुरक्षा यावत कुरामा तल्लीन हुन्छ भने अब सेना चाहिँ के हुन्छ भन्दाखेरि देशको विकास निर्माणदेखि लिएर भू सुरक्षाको लागि एकीकृत हुन्छ। र यदि चाहिँ के भन्दा बाह्य देशबाट हस्तक्षेप भयो भने ऊ चाहिँ के भन्दा एककोर तरिकाले आत्मबलसाथ अगाडि बढ्छ। त्यो हुनाले सेनालाई सम्मान छ। अब एउटा व्यक्तिले अब भनौँ पूर्व भएर अथवा भूपू भएर केही गल्ती गर्यो भने सिङ्गो सङ्गठनलाई हामीले अहलो उठाउन चाहिँ मिल्दैन भन्ने मेरो प्रश्न हो।
होइन, मेरो प्रश्न के हो भने अब उहाँको शैली त्यही हुन्छ जुन मैले भने अघि, त्यसको लागि क्षमा चाहन्छु। तर त्यो यस्तै शैलीकै कारण उहाँले तानाशाही शैलीकै हिसाबमा घरमा पनि दमन गर्नु खोज्दाखेरि दमनको प्रतिकार भयो कि र यो घटना घट्यो कि भन्ने मेरो प्रश्न आशय।
होइन, प्रतिकार त एउटा कुरा के छ भन्दा जब मलाई कसैले मार्छ भने त प्रतिकार त हुन्छ हेर्नुहोस्। अब प्रतिकार मैले भनिसकेँ, अथवा चाहिँ के भन्दा ती चाहिँ नरेशको कुनै अन्य केटीसँग चाहिँ संसारका कुराहरू थियो कि आफ्नो श्रीमती मन नपरेको अवस्था थियो कि होइन, त्यो त इन्भेस्टिगेटरको पार्टले बताउने हो। मैले भने नि स्त्री भने है धन सम्पत्ति र रिसीबाट नै घटना घट्छन्, यो चाहिँ इन्टरनेसनल त मान्यता पनि हो, इन्टरनेसनल लले परिभाषित गरेको कुराहरू व्यवहारिक पक्षमा आएका कुरा पनि हुन्।
यो त भगवान्को पालामा पनि थियो।
अब उता भनौँ अब वैदिक कालदेखि हालसम्म चलिआएको अवस्था पनि हो, छ र रहन्छ पनि हेर्नु। तर त्यो त के त भन्दाखेरि त्यस्तो चाहिँ एउटा सुनौलो संसार बसाएकी होइन, योग्य विज्ञ सक्षम एउटा यो डक्टर को दायरामा पुगेको भएर नर्स होइन, र अब कर्मी एउटा नारीबाट त्यस्तो चाहिँ एउटा भनौँ यस्तो सुन्दर एउटा कोपिला जन्मेकोलाई हुर्कन नपाउँदै कोपिलासम्म तोडेर यो खालको चाहिँ नरपिचास र चाहिँ विभत्स चाहिँ हत्या गर्नु कहाँसम्मको अपराध हो, कसरी चाहिँ क्षमा। त्यही भएर हामीले भन्छौँ नि, यस्ता जघन्य अपराध गर्ने, देशको भ्रष्टाचार गर्ने, देशलाई दोहन गर्ने यी सब व्यक्तिलाई on the spot death penalty, no inquiry, no FIR, no arrest होइन, only for on the spot death पेनाल्टीको कानुन बनाउनु पर्छ। तब मात्र देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन्छ। जहाँ दिगो र शान्ति हुँदैन त्यहाँ विकास सम्भव छैन भन्ने कुराले विश्वले के गर्छ भन्दा सुरक्षाको प्रणालीलाई अत्यधिक सम्मान गर्छ। नेपालमा त सुरक्षा प्रणालीलाई त उनले आफ्नो अनुकूल प्रयोग गरेको अवस्था छ। सुरक्षा प्रणाली सबल, सक्षम, प्राविधियुक्त र पहिलो प्रायोरिटी चाहिँ सुरक्षामा दिनुपर्छ भन्ने चाहिँ अहिलेको सरकारलाई पनि यहाँको मिडियाबाट सुझाव पनि म दिन चाहन्छु। र वास्तवमा चाहिँ के त भन्दाखेरि यो घटना अत्यन्त चाहिँ के भन्दा पशुवत घटना हो, राक्षसी घटना हो होइन। यस्तो घटना को विश्लेषण भविष्यमा गर्न चाहिँ नपरोस् र दोषीलाई कारवाही होस् र ती नानीको आत्माले शान्ति पाओस्। उनका आफन्तमा चाहिँ शोक सन्तप्त परिवारमा पनि के भन्दा ईश्वरले धैर्य धारण गर्ने क्षमता देऊन् र यस्ता घटनालाई नेपाल मात्र नभएर विश्वका समुदायले यसको चाहिँ वार पार नहुन्जेलसम्म खबरदारी र चाहिँ घटनामा संलग्न चाहिँ अधिकारीहरूलाई चाहिँ के भन्दा तन मन र चाहिँ आफ्नो ज्ञान, योग्यता, क्षमता, प्राविधिकता सबै प्रयोग गरेर चाहिँ अब यो चाहिँ पर्दाफास होस्, सार्वजनिक होस् भन्ने चाहिँ मैले यहाँ खबरदारी र ध्यान आकर्षण पनि गराउन चाहन्छु। हेर्नुहोस्,
अब यति बेला हामीले विशेष गरी अन्य व्यक्तिहरूको पनि आवाज सुन्यौँ, तर तपाईँ पूर्व डिएसपी हुनुहुन्छ, सुरक्षाको हिसाबले कुन सुरक्षा कसरी र कुन अनुसन्धान कसरी गर्नुपर्छ भन्ने धेरै जनतालाई थाहा नहुन सक्छ। त्यसैले प्रश्न नै तपाईँले जुन खालको एउटा समय हामीलाई उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद। अब हामी भिडियोको अन्त्यमा पनि छौँ। यो ममता काफ्ले र उहाँको श्रीमान बीचको जुन खालको यति बेला विवाद आइरहेको छ, यसलाई प्रहरीले धेरैले चाहिँ यति बेला प्रहरीमाथि नै शङ्का गरेका छन्। जति यति बेला उनको श्रीमानसँग थप प्रमाण त छैन, उनी नै दोषी हुन् भन्ने कुरो, तर अबको दिनमा चाहिँ तपाईँको अनुसन्धानले के देखाउँछ?
हेर्नु, अनुसन्धानको पहिलो बाटो भनेको इन्फर्मेसन हो। इन्फर्मेसन भनेको जनता हुन् होइन। नेपाली कम्युनिटी सक्षम छन्, विज्ञ छन्, योग्य छन्। नेपालबाट त्यहाँ बसेका हजारौँ नेपालीहरूले आफ्नो चाहिँ चेलीको चाहिँ के भन्दा न्यायको लागि चाहिँ आफ्नो जनदबाब, आफूले जानेका कुराहरू त्यहाँको चाहिँ स्थानीय प्रहरीलाई चाहिँ भनौँ दिएर सहयोग गर्ने र दबाब दिएर चाहिँ के भन्दा यो घटना किन, कसरी होइन, के कारणले भयो भन्ने कुरा सार्वजनिक गरेर चाहिँ ममता काफ्लेको चाहिँ के भन्दा आत्माको चिर शान्तिको समेत कामना गर्नको लागि सम्पूर्णलाई आस्था, विचार, सिद्धान्त सबै त्यागेर एउटी चेलीमाथि भएको यो विभत्स चाहिँ हत्या प्रकरणको चाहिँ पर्दाफासको लागि चाहिँ सबै चाहिँ सचेत हुन अपिल र अनुरोध गर्न चाहन्छु।
सँगसँगै जुन घरभित्र भेटिएको टाटो त्यो सुकेको रगतको डाम सँगसँगै अर्को सीसीटीभी फुटेजको उनले किनेको चक्कु नै मेन प्रमाण हो भन्ने तपाईँको आधार हो?
Why not? किन भन्दाखेरि तपाईँको चाहिँ मैले आज एउटा कुकर किनेर ल्याएँ भात पकाउनलाई, अब कुकरै चाहिँ हरायो भने के भन्नुहुन्छ? त्यो चोरी हो नि त।
चोरी हो, चोरी हो।
भने तिनवटा चक्कु किनियो, तिनवटा चक्कुमा एउटा चक्कु छ, दुईवटा चक्कु चाहिँ के भन्दाखेरि प्रयोग भयो भने त्यो चक्कु कहाँ गयो?
That is the main. एउटा इन्भेस्टिगेसन भनेको त तपाईँको हामीले यो कुरा भनिहाल्यौँ एक शब्द, एउटा चाहिँ हत्यारा पत्ता लगाउनको लागि हामीले एउटा खुकुरी बरामद गर्यो, त्यो खुकुरी कहाँ किनेको भन्दाखेरि असनकोमा किनेको, बिलसहित रहेछ, त्योबाट पत्ता लगाएर अपराधी तपाईँ जेल हालेको छ कि। हेर्नुहोस्, त्यो हुनाले यो चाहिँ इभिडेन्सलाई चाहिँ सानो इभिडेन्स नमानौँ, यो ठुलो इभिडेन्स हो हेर्नुहोस् होइन। त्यो हुनाले के भन्दा सूक्ष्म सूक्ष्म सानो सानो कुराबाट पनि के भन्दा भाइटल अनुसन्धान पत्ता लाग्छ। यदि कसैले मार्बलो चुरोट खाने हेबिट छ त अपराधीको भने त्यो चुरोटको ठेटा, चुरोटको ठुटोबाट पनि अनुसन्धान गरेर अपराधी पत्ता लगाएको इतिहास नेपाल प्रहरीले बोकेको छ। त्यसैले के त भन्दा यसलाई चाहिँ हो हत्या र लास नभेट्दाको अवस्थामा किन खालको यस्तो विस्तृत विश्लेषण भयो भन्ने कुरा, तर मेरो अनुभव, क्षमता, योग्यता र मैले गरेको अनुसन्धान, त्यहाँ देखिएको दृश्य, त्यहाँका मान्छेबाट आएको परिस्थिति, पारिवारिक कलहको वातावरण, यावत कुराहरूलाई विश्लेषण गर्दाखेरि 200% चाहिँ नरेश भट्टबाट विभत्स हत्या भएको, निजलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ। त्यो बच्चीको चाहिँ भविष्य उज्जवल गर्नको लागि सबैले आफ्नो तर्फबाट सहयोगको अपिल समेत म गर्न चाहन्छु। हेर्नुहोस्,
ठिक छ, जुन तपाईँले एउटा चुरोटदेखि खुकुरी किन्ने बिलसम्मको कुरा गर्नुभयो, यसरी नै ममताको जुन घटना घटेको छ उनी यति बेलासम्म बेपत्ता रहेको छ, उनको अहिलेसम्म अज्ञात नै भनौँ, उहाँको कुनै पनि जानकारी छैन। यो विषयलाई तपाईँले जसरी विश्लेषण गर्नुभयो, अमेरिकाको प्रहरीले नै त्यसरी नै यसलाई अनुसन्धान गरेर अगाडि बढोस् र चाँडै नै उनले न्याय पाओस्, हाम्रो पनि यो कामना। साथै तपाईँको यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।